हेर्नुहोस् कस्तो डेन्जर पाराले हिँड्नुपर्छ हामी होइन। हेर्नुहोस् मुनितिर कस्तो भिड छ, यस्तो भिडमा यस्तो बस चल्छ क्या। यस्तो भिडमा त खासमा त रोड त अलि राम्रो हुनुपर्ने हो नि त। हेर्नुहोस् यस्तो धुलो उठ्छ, यस्तो धुलो उठ्छ कि ओ के भन्नु यार। हेलो हेलो हेलो, के छ के छ के छ हो गाइसहरू, म यतिखेर गाउँतिर हिँड्दैछु होइन। यस्तै हो, गाडीमा टक्क छतमा बसेर रिल्याक्स पाराले होइन। हेर्नु यहाँ दाइ पनि छ यतातिर, अनि यो पछाडितिर छ भतिजाहरू। ओ गाह्रो छ हो। यस्तरी हामी चाहिँ जाँदैछु होइन, गाउँतिरको यात्रा हो यतिखेर चाहिँ। यस्तै हो गाउँतिर चाहिँ अब यस्तै हुन्छ हाम्रो चाहिँ होइन। तपाईँहरूतिर के कस्तो हुन्छ कमेन्ट गर होला। हाम्रोतिर चाहिँ यस्तो हो कि अब टक्क लाएर भित्र सिट पाएन भने टक्क छतमा आउने हो। पुलिसको चेकिङ सेकिङ पनि केही हुँदैन। अब टक्क लाएर पुरा यसरी नै जाने हो होइन। देखाउँदै जाउँला नि त के छ र यसो भिडियो के कस्तो हुन्छ लास्टसम्म हेरौँ सबैजनाले होइन। यस्तो मजा आइरहेको छ कि ओ मजा आइरहेको छ नि त है, बबाल हो, बबाल बबाल मेरो दाइ हो। अनि यस्तै हो, यतातिर यस्तो बवाल छ होइन। ओइ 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 यहाँ छु नि यार। अब छारो धुलो त उडिहाल्छ होइन, केही छैन। टक्क गाउँ गएर अब खोला छ त्यत्रो होइन, पलङचोके खोला। टक्क लाएर पलङचोके खोलामा झ्याममा हाम फाल्ने हो। खोला छेउमा घरै छ मेरो है। है त ओइ, तर बबाल रमाइलो चाहिँ हुन्छ क्या होइन। यस्तै हो गाउँघरमा यस्तो हुन्छ है हाम्रोतिर चाहिँ। साथीहरू अरू कुरा चाहिँ मलाई केही पनि थाहा छैन। घर पुग्दासम्ममा चाहिँ घरमा पनि मम्मीले पनि भन्ला कसको छोरा हो भनेर होइन। किनभने यो छतमा बसिसकेपछि चाहिँ धुलो धेरै उठ्छ नि त, त्यही भएको कारणले मान्छे चिन्नै गाह्रो हुन्छ। यो त भर्खर कास्टिङ मात्रै हो होइन, यति धुलो उठ्छ कि यतातिर हो म के भन्नु तपाईँहरूलाई, रोडै त्यस्तो छ नि त, यस्तो टाइपको रोड छ होइन। अनि त्यही भएर चाहिँ लास्टै गाह्रो हुन्छ क्या। अहिलेसम्म त ठिकै छ होइन, अझै उता सुकेको उसमा रोडतिर पुगेको छैन नि त, त्यही भएर चाहिँ अहिलेसम्म ठिक छ। अहिलेसम्म त बाटो पनि अझै राम्रो छ भनौँ न। यस्तै हो क्या, डाडापारीको बाटो चाहिँ यस्तै छ हाम्रो। यो हामी काभ्रे डाडापारी हो, यो महाभारतपट्टि पर्छ होइन। यस्तै हो, अहिले चाहिँ गाउँतिर जाँदैछ, खानी खोलाको बाटो, हामी खानी खोला जाँदैछ। त्यही हो, के हुन्छ बाटो बाटोमा होइन। अहिले चाहिँ जाँदैछु भनौँ। यस्तो छ क्या हेर्नु। ओइ ओइ मान्छे अलिक पुगेन क्या यार। हेर्नुहोस् यस्तो धुलो उठ्छ, यस्तो धुलो उठ्छ कि ओ के भन्नु यार। स्टार्ट अब सुरु भइसक्यो। हेर्नुहोस् कस्तो डेन्जर पाराले हिँड्नुपर्छ हामी होइन। हेर्नुहोस् मुनितिर कस्तो भिड छ, यस्तो भिडमा यस्तो बस चल्छ क्या। भिड यस्तो भिड छ कि होइन, यस्तो भिडमा त खासमा त रोड त अलि राम्रो हुनुपर्ने हो नि त। हेर्नु कति धुलो उड्याएको छ। त्यही भएर मैले भनेको घर पुग्नुसम्ममा त मम्मीले पनि चिन्दैन क्या हामीलाई। हेर्नु कस्तो भिड छ, यस्तो भिड होइन। रोड पनि हेर्नु कति सानो छ, अगाडि टिप्पर छ कि, त्यही भएको कारण धुलो लास्ट उडाउने भयो कि यसले। टिप्परले साइड दियो हामीलाई, नत्र त यति धुलो उडाउँछ कि। ओ यो टिप्पर छ उता अगाडितिर। केही पनि होइन क्या यो भिड त, केही पनि होइन होइन। यस्तो खतरा खतरा भिड छ कि यार। ओरेमा मेरो मोबाइलै उठाएर लान्छ कि हो यार। यति चाहिँ सानो गाडी आएर रहेछ, गाडी साइड दिँदैछ। ल च्याल्टी खोला हो, च्याल्टी खोला। हामी चाहिँ यतिखेर च्याल्टीमा आइपुग्यो होइन। यो चाहिँ च्याल्टी खोला हो, च्याल्टी भन्ने ठाउँमा आइसक्यो हामी चाहिँ। यो च्याल्टी हो है। हो च्याल्टीमा पनि यस्तो खतरा बनाइसकेको छ अहिले त यार। आमामा च्याल्टी पुल हो होइन। ल हामी च्याल्टीमा आइपुग्यो। यहाँ सायद खानासाना खान्छ कि जस्तो लाग्यो मलाई, रोकियो कि गाडी। यस्तो बवाल छ यो च्याल्टी खोला हो। गाउँघरतिरको होइन यस्तो अलग्गै मजा हुन्छ क्या गाउँघरतिरको होइन, यस्तो बवाल लाग्छ कि होइन। लगभग म त यस्तो 28 महिनापछि चाहिँ गाउँ जाँदैछु होइन, त्यही भएर चाहिँ यस्तो सही खुसी लागिरहेछ मलाई होइन, दामी लागिरहेछ। अहिले चाहिँ पहिलाको भन्दा चाहिँ दामी बनाएछ। यता रोडहरू पनि एकदम दामी छ, गाउँघरतिर पनि एकदम सरसफाइ दामी बवाल छ, क्लिन होइन।
पुरा केराउ केलाउँदैछ क्या। यस्तै हुन्छ गाउँघरतिर चाहिँ होइन, पुरै केराउहरू यताउति भटमासहरू एकदम बबाल हुन्छ नि त हाम्रोतिर चाहिँ। एकजना हुनुहुँदो रहेछ क्या, त्यहाँ फेरि एकजना बसिराख्नु भएको छ उता डाँडापारी जानलाई चाहिँ। अहिले हामी च्याल्टीमा छु, च्याल्टीबाट च्याल्टी गर्नु लागिसक्यो। च्याल्टी चाहिँ यही भन्छ, यो एरिया नै हो च्याल्टी खासमा चाहिँ। यस्तै हो कि साथीहरू होइन, हाम्रो चाहिँ अब भैँसी हिँड्ने बाटोमा चाहिँ बस हिँड्नुपर्ने हुन्छ क्या। यस्तो बाटो यस्तो छ कि होइन, के भन्नु होइन, आमा भैँसी पनि नहिँड्ने बाटोमा लगभग गाडी हाम्रो बस हिँड्नुपर्ने हुन्छ। अलि बाटो चाहिँ अलि भने जस्तो छैन, पहिलाको भन्दा त धेरै धेरै राम्रो छ अहिले। यस्तै हो। अब चाहिँ हामी यो च्याल्टीबाट चाहिँ गाउँको बाटोमा हिँड्दैछौँ। अब यहाँबाट चाहिँ अब पुरै जङ्गलै जङ्गल छ क्या, घर नपुगीसम्म गाउँ नपुगीसम्म लगभग 1-1.5 घन्टा चाहिँ जङ्गलै जङ्गल हिँड्नुपर्ने हुन्छ गाडी चाहिँ। अहिले चाहिँ हामी अब यहाँबाट चाहिँ घरहरू चाहिँ भेटिँदैन क्या, पुरै जङ्गलै जङ्गल जानुपर्ने हुन्छ। हेर्नु यस्तो जङ्गलै जङ्गल जङ्गलै जङ्गल हुँदै जानुपर्ने हुन्छ क्या। र माथि डाँडामा पुग्नुपर्ने छ हामी, पुरै उकालै उकालो चढेर जानुपर्छ यहाँबाट चाहिँ। लगभग 1-1.5 घन्टा चाहिँ उकालो छ, त्यसपछि फेरि ओह्रालै ओह्रालो छ 1-1.5 घन्टा, अनि मात्रै अनि घर पुगिन्छ हामी चाहिँ। यस्तै हो, आज चाहिँ के कस्तो हुन्छ टक्क। यस्तै हो। अहिले चाहिँ हामी च्याल्टी खोलामा आइपुगेको छ। म चाहिँ तपाईँहरूलाई यतिखेर चाहिँ एउटा चिज देखाउन जाँदैछु होइन। अब बब्बाल छ क्या होइन, एकदम म धेरै छ कि यहाँतिर चाहिँ। तपाईँहरूलाई म देखाउँछु ल। यहाँ हेर्नु लाली गुराँस है, यहाँतिर चाहिँ लास्टै पाउँछ लाली गुराँस चाहिँ। यस्तो पुरै जङ्गलै रातो न रातो हुने गरी पाउँछ कि यता हुन्छ कि यतातिर चाहिँ ठाउँ ठाउँमा, यहाँ चाहिँ छैन रहेछ। माथि माथि अझ जङ्गलमा पुगेपछि सेतो लाली गुराँस र रातो लाली गुराँसहरू पाउँछ यतातिर चाहिँ होइन। अब चाहिँ हामी जङ्गलै जङ्गल छिरिसक्यो नि त, चिसो पनि भइसक्यो, एकदम चिसो लागिरहेछ। यस्तै हो, यस्तै हो गाइजहरू। यतिखेर चाहिँ अब हामी यो चाहिँ नारायणथान जाने बाटोमा आइपुग्यो। हाम्रो पनि यतातिर डाँडापारीको नारायणथान छ, नारायणथान चाहिँ उता छ होइन, त्यहाँबाट चाहिँ जान्छ, त्यहाँबाट चाहिँ नारायणथान जान्छ। नारायणथान चाहिँ माथि छ क्या, अहिले चाहिँ हुस्सु लागेर देखाएको छैन होइन। चाहिँ उकालो सक्यो क्या, सकिन लाग्यो क्या। अब एक राउन्ड दुई राउन्ड मात्रै छ उकालो, त्यसपछि चाहिँ ओह्रालो झर्छ र अनि त्यसपछि हाम्रो गाउँहरू यताउति सबै देखिन्छ एकछिनपछि चाहिँ। अहिले चाहिँ हुस्सुले गर्दा केही पनि देखाएको छैन क्या, अलि तल तल पुगेपछि देखिहाल्छ। म तपाईँहरूलाई एकछिन केही समय वेट गर्नु, म तपाईँहरूलाई गाउँ पनि देखाउने छु होइन। हेर्दै गर्नु होला सबैजनाले होइन। के हो क्या, के हो के हो यो यार, दिउँसै रात परेको छ त हो यार, के हो यार। हुस्सु त यस्तो लागेको छ कि यार गाउँतिर होइन। यस्तै हो गाउँतिरको जङ्गलतिर चाहिँ लास्टै ठुलो जङ्गल छ नि त यता। दिउँसै रात परेको छ कि यतातिर, 12 त बजी 12:30 हुन लाग्छ। लो आइपुग्यो हामी चाहिँ फलामे डाँडापारी खाने खोलामा टक्क लगाएर यतिखेर खाना खाने ठाउँतिर आइपुगेको छ होइन। खाना खाएर अब जानुपर्छ गाउँतिर, घरमा चाहिँ पुगेको छैन। गाइजहरू यस्तै हो, टक्क लगाएर हेर्नु छतमा यस्तरी सुतेर जाँदैछौँ हामी है। यस्तो छ हेर्नु तलतिर, अब गाउँ देख्दैछ अलि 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 अलिकति हुस्सु लागिरहेछ क्या, त्यही भएर चाहिँ टक्क गाउँहरू घरहरू चाहिँ देखिरहेको छैन होइन। म चाहिँ टक्क सुतेर यहाँ ढल्केर जाँदैछु। ए गाउँघरतिर यस्तो छ यतातिरको, हाम्रोतिरको गाउँघर भनेको यस्तो होइन। अब एकदम रमाइलो छ, टक्क सुनसान होइन, आनन्द आउँछ क्या अरूभन्दा पनि। ए यो गाउँघरतिरको होटेल हो होइन, खाजासाजा खाने खानासाना खाने होइन, टक्क लाएर यहाँ चाउमिन मोमो यताउति पाउँछ।
वाह क्या एक्टिंग कर रहा है।
अब यस्तै हो, एकदम दामी दामी छ भनौँ न, जे जस्तो भए पनि। टक्क हेर न, यो त सुताइ पनि यस्तो बबाल छ कि हाम्रो फेरि।
यो चाहिँ हो हाम्रो गाउँ।
गाइजहरू यतिखेर चाहिँ होइन हामी टक्क हाम्रो गाउँ देखिसक्यो होइन। अब चाहिँ लगभग धेरै टाढो चाहिँ छैन हाम्रो गाउँ चाहिँ, घर चाहिँ त्यति टाढो छैन होइन। गाउँ त आइपुगिसक्यो हो, अब घर त्यति टाढो छैन। हामी चाहिँ ऊ त्यहाँ तल पुग्नुपर्ने हो है, तल पुग्नुपर्छ हामी, त्यहाँ पुग्नुपर्ने हुन्छ हामी चाहिँ। त्यो हाम्रो स्कुलहरू, हस्पिटल, हेल्पपोस्ट हस्पिटलहरू त्यहाँ छ। फाइनली गाइस घर आइपुग्यो हामी होइन। यस्तै हो, गाह्रो भयो कि त्यहाँ तलबाट गाडी तलसम्म मात्रै आयो क्या, त्यही भएर चाहिँ सामान बोकेर ल्याउनु ल्याउँदै होइन यस्तो पसिना। अनि मेरो मम्मी यतातिर हुनुहुन्छ, ए मम्मी फेरि रोटी बनाउँदैछ, टक्क लाएर सेल बनाउँदैछ, सेल खानुपर्छ। यस्तै हो आजको भिडियो यति नै होइन, फेरि भेटौँला नेक्स्ट भ्लगमा। अहिलेको लागि चाहिँ बाई बाई सबैजनालाई।